हामीमाझ सचिन परियार जसले धेरै नेपाली जनताहरूको मन जित्नु भएको थियो, अब सचिन परियार रहनु भएन। यो दुःखद भिडियोसँगै हामी यति बेला तपाईँ माझ उपस्थित भएका छौँ। टिचिङ परिसरमा छौँ। भर्खरै डाक्टरले चाहिँ अब सचिनले संसारबाट बिदा लिएको भनेर हामीलाई जानकारी गराएसँगै यहाँको माहौल एकदम स्तब्ध बनेको छ। परिवारजन हुनुहुन्छ, दिदी हुनुहुन्छ, अमितजी हुनुहुन्छ, तेजेन्द्रजी र सचिनको मम्मी पनि यहीँ हुनुहुन्छ। यति बेला भावविह्वल अवस्था बनेको छ। धेरै कोसिस गर्दा पनि सचिनलाई बचाउन सकिएन भन्ने दिदीको, तेजेन्द्रजी, अमितजीको कुरा छ। अब कहिले पनि नफर्कने गरेर सचिनजी हामीलाई छोडेर जानुभएको छ। यो दुःखद अवस्था छ। अमितजीबाटै सुरु गरेँ। रातभरि उहाँ सुत्नु भएको छैन, यताउता ब्लड खोजेर बचाउन सकिन्छ कि भनेर अन्तिम प्रयाससम्म लागिराख्नु भएको थियो, तर सकिएन, होइन? अब सकिएन। मन निकै भारी भएको छ। अब तैपनि आम दर्शक जसले सचिनलाई के भइरहेछ, कस्तो भइरहेछ, सचिन ठिक हुनुहुनेछ कि भन्ने आशा राखेका आम मानिसलाई दुःखद खबर हामीले जानकारी गराउँदै गर्दा क्षमा प्रार्थी पनि छौँ, होइन? तपाईँको मन पनि दुख्छ पक्कै पनि यो दुःखद खबरले। अमितजी यति बेला भक्कानिराख्नु भएको छ। के भयो अचानक? अब चाहिँ अलिकति क्रमिक रूपमा ठिक हुँदै हुनुहुन्छ कि भन्ने कुरा भइरहेको थियो। रातभरि फेरि त्यो भागदौड भयो, होइन? रगतको आवश्यकता पर्यो, रगत पनि कता कता गएर तपाईँहरूले उपलब्ध गराउनु भयो। तेजेन्द्र दिदी आफै रातभरि दौडिरहनु भएको छ, रातभरि सुत्नु भएको छैन, तर बिहानी पख यस्तो दुःखद खबर आयो।
सर्वप्रथम त अब देश विदेश संसारबाट जहाँबाट जसरी हेरिरहनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यो दुःखद कुरा भन्दैछु होइन। अब यो अवस्थामा आइपुग्दा तपाईँहरूले जति सहयोग गर्नुभयो, जति दुःख गर्नुभयो र सचिनको लागि भनेर तपाईँहरूले जहाँ जहाँबाट जति सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र तर पनि हामीले जति गर्दा पनि, लाख कोसिस गर्दा पनि रातभरि नसुती उसको लागि अनेक कतिखेर ब्लड सकियो भन्छ, कतिखेर दबाई सकियो भन्छ, घरि यो ब्लड भन्छ, घरि त्यो ब्लड भन्छ। डाक्टरले पनि लाख प्रयास गर्दा पनि यतिखेर सचिनलाई हामीले बचाउन नसकेको अवस्था छ। सचिनले आज बिहान 10:30 यो संसार त्यागे। दुःख कुरो यो यतिखेर हामीले एउटा उदाउँदै गरेको एउटा चम्किलो तारा गुमाएको छौँ होइन। अब जति हुनुहुन्छ दिदीबहिनीहरू हेरेर अब यतिखेर त्यो तेजेन्द्रलाई जतिले गाली गर्नुभएको थियो देखिरहेको थिएँ होइन, त्यो सबैमा देखिरहेको थिएँ। अब बिचरा उसले पनि गर्दा गर्दै बचाउन सकेन, ऊ पनि भावविह्वलमा छ। अब यतिखेर हामीले कुनै अवस्थामा पनि सचिनलाई बचाउन नसकेको कारण अब उसले संसार त्याग्यो। हुन त उसको दिन नै त्यति नै थियो कि यो भन्न सकिएन होइन। अब यतिखेर चाहिँ अब सबै भावविह्वलमा छन्, सबै रुवावासीमा छन्। मिडियादेखि सारा संसारले अब यो खबर सुनेपछि उहाँहरू पनि स्तब्ध हुनुहुन्छ होला पक्कै पनि। 2 दिन अगाडि मैले नै बोलेको थिएँ सचिनले अब दुध खाँदैछन् भनेर, हो त्यो सत्य कुरा थियो। 2 दिन अगाडि ब्लड दिँदाखेरिको पोजिसनमा उसले केही रिलिफ्स भएको फिल गरेको थियो, आँखा खोलेको थियो, दुध पाइपबाट दुध पनि खाएको अवस्था थियो। तर राति अचानक एकाएक हिजो 9 बजेतिर डाक्टरले ब्लड चाहियो भन्नुभयो। फेरि मैले भक्तपुर पुगेर ब्लड लिएर आएर ब्लड दिइसकेपछि पनि अलिकता ठिकै थियो। त्यस पछाडि उसको दुइटै मुटु भल्भहरू बन्द भयो, एकैचोटि बन्द भएको जानकारी डाक्टरले गराउनु भयो र केही गर्न सकिन्छ कि भनेर उहाँहरूले हर प्रयास गर्नुभयो। त्यस पछाडि फेरि 12-1 बजे राति ब्लड माग्नुभयो, फेरि हामी ब्लड खोजेर ल्याएर ब्लड दियौँ, त्यो दिइसक्नुभयो। फेरि 4 बजे फेरि ब्लड चाहियो भन्नुभयो डाक्टरहरूले, फेरि ब्लड हामीले उपलब्ध गरायौँ 4 बजेपछि र त्यो ब्लड लगेर चाहिँ हामीले हाल्न पाएनौँ। त्यतिखेरको स्थितिमा सचिनलाई गाह्रो भइसकेको थियो र उनीलाई त्यतिखेर मृतक घोषणा त गरेको थिएन, तर धुकधुकी सास थियो। डाक्टरहरूले पनि हरेक प्रयास गर्नुभयो, धेरै प्रयास गर्नुभयो डाक्टरहरूले बचाउनको लागि, धेरै प्रयास गर्नुभयो, एकदम असिन पसिन हुनुभयो। हामी बाहिर रुवावासीमा थियौँ। त्यति गर्दा गर्दै पनि बिहानको 10 बजे, 10:30 बजे सचिनले यो संसार त्यागे र डाक्टरले पनि भावपूर्ण हुँदै एकदम दुखी मुद्रामा आएर हामीलाई यो कुरा सुनाउनु भयो। हामी धेरै दुखित भयौँ र हामीले तपाईँहरूलाई आम मानिसहरूले पनि थाहा पाउन्, संसारभरि छरिएर बसेको नेपालीहरूले जति दुःख गर्नुभएको छ सचिनको लागि, जति उहाँहरूले त्याग गर्नुभएको छ, सचिनको यो अवस्था भनेर सबैले सुन्नुपर्छ।
जान्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने हिसाबले अहिले हजुरहरूलाई बोलाएर यो मिडिया मार्फत हामीले सबैलाई जानकारी गराउन थालेको हो। यो संसारमा अब सचिन छैनन् भनेर यही हो।
हजुर, सचिनको फुपू दिदी हुनुहुन्छ, रातो दिन सचिनलाई चाहिँ ठिक पार्न सकिन्छ कि होइन, फेरि पहिलेको जस्तै कलाकारिता क्षेत्रमा लिएर आउन सकिन्छ कि, अझ भनौँ एउटा परिवारको सदस्यलाई ठिक बनाएर घरमा भित्र्याउन सकिन्छ कि भन्ने आशा अपेक्षा हिजो बेलुकासम्म थियो उहाँहरूमा, तर अब सदाका लागि टुट्यो। दिदी एकदमै भकानिराख्नु भएको थियो, कोसिस गर्दा पनि बचाउन सकिएन है दिदी।
सकेन सकेन सर। धेरै
अचानक के भयो रातभरिमा र यो अहिले हामी दुःखद घटनाको सामना गर्दैछौँ होइन? हिजो बेलुकासम्म हामीले यहाँ अस्पताल प्रशासनसँग बुझ्दै गर्दा पनि क्रमिक रूपमा सुधार भइराखेको छ है, पाइपबाट भए पनि खान थाल्नु भएको छ भन्ने कुरा भइरहेको थियो, तर अचानक यो मर्मस्पर्शी होइन, यो मार्मिक दर्दनाक घटना हामीलाई आइलाग्यो। थोरै भनिदिनु न दर्शकलाई।
अब त्यसमा त आजैको मात्रै होइन, अस्ति पहिलो दिन राति लिएको रहेछन् भाइहरूले, अनि अर्को दिन बिहानै दिदी बाबु बिजोग भएर हामीले त हस्पिटल लिएर भर्ना गऱ्यौँ। नजिकै बुहारी पनि त्यही गइरहेको थिइन् त्यति बेला। तिनी एक्कासी उठेर गइन्, किन उठेर गयो भनेर मैले फोन गरेँ। मलाई त के भयो के भयो दिदी, म त एक्कासी भनेर गएँ पनि नभनेको साटो उठेर हिँड्दैछन् क्या। अनि घर हेर न राति बाबु यस्तो बिजोग भयो, म त हस्पिटल लिएर गएँ। यहाँ पनि ठाउँ नभएर उता सिनामङ्गल यता कता कता लगेछन् कि राति। अनि फेरि फर्काएर यहीँ ल्याएको रहेछ। अनि पैसा पनि एकदम कम रहेछ। बल्ल बल्ल यहाँ राखेछ, माथि आउनु न भनेपछि म बिहान आएँ। अनि बिहान 10 बजीतिर आउँदाखेरि एकदमै जटिल थियो कि मैले यहाँ फोटो खिचेर पनि राखेको छु है। त्यो सर्लक्कै कोही बेला त्यो मुटुको धड्कन त 44बाट बढी त गएकै थिएन, कहिले त जिरो पनि भइदिने, सर्लक्कै जिरो भइदिने, त्यस्तो भइरहेको थियो। अनि अस्ति चाहिँ मैले त्यो हुँदैन होला अब भन्ने त भइरहेको थियो। अनि त्यसपछि म रातभरि नै बसेँ। अनि राति माथि लैयो पिआइसीमा माथि सारिसकेपछि त्यति धेरै उसो हुन्न, मलाई अलिक गाह्रो भएर सन्चो भएन नि त। म घर गएँ। अनि भाइले तपाईँ भोलितिर आउनु दिदी, म चाहिँ हेर्छु भनेर उस गरेको थियो। अलि हिजो त फोन गर्दा अलिकति ठिकै ठिकै जस्तो लागिरहेको थियो क्या, अलिकति ठिक हुन्छ होला दिदी, आज त दुध खाइरहेछ, दुध खुवाउने भन्नुभएको छ डक्टर सरले भन्यो भाइले है। अनि एक्कासी फेरि हिजो आउने भनेको आउनु सकेन, मलाई सन्चो नभएर आज आउनु पर्यो। भनेको बिहानै 5 बजी फोन गर्दा अब ठिकै हुन्न अरे दिदी, बाबुलाई त ठिक हुन्न अरे, अब त हामी बचाउन सकिने भएन, तुरुन्तै आउनुहोस् भनेपछि त एकदमै गाह्रो भयो। यहाँ आउँदाखेरि फेरि पछाडि फर्क्यो दिदी, अब त फेरि औषधि माग गरेर माथि। अनि सरले ब्लड त चढाएको चढायो, अब त्यो शरीरबाट ब्लडै आउने थिएन, निचर्न पर्ने कि त्यो चेक जाँच गर्नको लागि पनि ब्लड निचर्न पर्ने। अनि सरले धेरै अब ब्लड ल्याउनेमा धेरै सहयोग सपोर्ट हरेक कुरामा सरसँगै हुनुहुन्छ क्या भाइको साथमा, अनि सबै गर्नुभएको छ। अब यति गर्दा पनि अस्ति पनि त्यो ग्रिन सिटी हस्पिटलमा राखेर निकालेर लगे, पोहोर साल पनि 1 महिना 9 दिन राखेर लगे है। 3 वर्ष त बचाउने कोसिस गरेकै हो। अब संसारभरिको मान्छेले पनि
जस्तो अहिले चाहिँ के भएको थियो, निमोनिया बिग्रेर यो अवस्था भएको हो कि अरू अरू रोग पनि देखाएको थियो कि?
त्यो निमोनिया मात्रै छैन सर, उसलाई चाहिँ थाइरोइड पनि छ, एउटा मात्र रोग होइन कि। अब नुन भनेको खाँदैन अनि तरकारीहरू नुन राखेको तरकारी खाँदैन, अनि पानी धेरै खाने कि पानी त खान नदिए पनि लुकेर भए पनि उसले खायो पानी, अनि पानी धेरै खाने। अब चाहिँ थरथराउने, हातखुट्टा थरथराउने, अब हिँड्यो भने हिँडेको हिँडै, बस्यो भने बसेको बसै। अब खाना अरूले नखाऊ भनेछन् खाएको खायो, जे कुरा पनि त्यस्तो दिमाग त पहिले पनि ठिक थिएन।
हजुर,
अब यस्तो भयो सर, अब घटना घट्यो, एकदमै कोसिस गर्दा पनि बचाउन सकिएन। अब घरको फ्यामिलीले नभएर संसारैको मान्छेहरूले धेरै सहयोग सपोर्ट गर्नुभएको छ होइन। उहाँहरूलाई सहयोग सपोर्ट गर्ने सहयोगी दातालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई सधैँ सुख सन्तोष मिलोस्, दुखाइ भन्ने कुरा नमिलोस् होइन। यो दुखाइ भन्ने कुरा एकदमै डेन्जर चिज रहेछ। दुःख बरु गरेर मान्छेले खान सक्छ, दुखाइ पऱ्यो भने कहिले पनि उँभो हुन सकिँदो रहेछ क्या। त्यही भन्न चाहन्छु सर, अरू त के भन्ने र अब।
अब सचिनको यो निधनले यति बेला तेजेन्द्रजी पनि बोल्न सक्ने स्थितिमा हुनुहुन्न होइन, उहाँको अवस्था कस्तो छ थोरै भनिदिनु न।
एकदमै गाह्रो, एकदमै गाह्रो भइरहेछ उसलाई पनि। ऊ त अस्तिदेखि चाहिँ हावा फुस्केको जस्तो गर्ने, मेन्टल भएको जस्तो गर्ने, एउटा बोले त्यतिखेरै नि एउटाले भन्दा अर्को ल्याउने गरिसकेको थियो। अब छोरा, अब यही छोराले गर्दा म काठमाडौँ आएर पनि बस्ने भएको दिदी। अब मेरो त सहारा गुम्यो, अब मैले यो छोरा मसित हिँड्ने डुल्ने, मसित सँगै काम गर्ने उमेर हो अहिले। यस्तो यत्रो छोरा घुमाएपछि अब बच्चाको मलाई हाँस पनि छैन, छोराछोरीको हाँस हुँदो रहन्छ भन्ने खालको रुन्छ। अब के भन्ने।
जस्तो उहाँको जसले जन्म दिनुभयो सचिनजीको मम्मी, यति बेला त उहाँसँग हुनुहुन्न क्यारे तेजेन्द्रजीसँग होइन, उहाँलाई जानकारी गराउनु भयो र के भन्नुभयो उहाँले थोरै त्यो?
हजुर, अब बुहारीलाई त जानकारी अस्ति पहिल्यैदेखि नै गराएको हो।
हजुर, होइन अहिले निधन भइसकेपछि पनि
अहिले त सर बोल्नु भएको छ कि अब आफ्नो मान्छेले, हामीलाई त त्यति धेरै थाहा पनि थिएन है। सरले भनिदिनु भएको छ सबै कुरा। अब तुरुन्तै आउने, सरले त यहाँ जताकतै हुनुहुन्छ भने 5 मिनटभित्र आउनुहोस् भन्नुभएको। 5 मिनटभित्र त आउन सक्दिनँ भने चाहिँ अब पोखरा छु भन्ने कुरा थाहा भयो। अब प्लेनमा टिकट काटेर हुन्छ कि जसरी हुन्छ तसरी त अब अन्तिम मुख हेर्न आउनुहोस् त भनिदिनु भएको छ होइन। अब भाइहरूले अब सबैले भनेको पहिल्यैदेखि आऊ, अब यो छोरा बाँच्दैन होला, अब उसको मेन्टली उसको हाउभाउ चालचलन देख्दा त्यो नबाँच्ने खालको प्रक्रिया थियो कि एक स्वरे कुरा गर्ने त्यो
जस्तो तपाईँसँग कुरा भएको भन्ने कुरा भयो सचिनको मम्मी जो अहिले हुनुहुन्न उहाँ होइन,
उहाँ पोखरा हुनुहुँदो रहेछ। मैले सबै कुरा उहाँलाई प्रश्न भनिदिएको छु होइन। अब सचिन नरहिसकेपछि अब त्यहाँ कुरा लुकाउनु पर्ने कुरै पनि थिएन होइन। उहाँहरूसँग पारिवारिक समस्या अलि त्रुटि भएकै कारणले त्यति ऊ नभए होला होइन। तर हामीले अब मैले सुरुदेखि अन्तिमसम्म यहाँसम्म सचिनलाई साथ दिएको कारणले उसको मम्मी जे भए पनि आमा त आमा हो नि, आमा र बाउ जति त यो दुनियाँमा कसैलाई माया हुँदैन नि त, हुन्छ र हुँदैन नि त। त्यसले आमालाई भन्नुपर्छ भने मैले आमालाई फोन गरेर आफैले भनिदिएको। उहाँले अब पोखरा छु भन्नुभयो। अब पोखराबाट अब तपाईँ अन्तिम मुख हेर्नुहुन्छ भने चाहिँ आउनुहोस्, सचिन छैनन् अब भनेर मैले भनिदिएँ।
हजुर के भन्नुभयो त्यसपछि?
उहाँ अब भावपूर्ण हुँदै हुनुहुन्थ्यो, अब यो होइन होला, हिजोसम्म बोल्दै थियो भन्नुहुन्थ्यो। हिजोसम्म बोल्दै हो, उसले दुध खाएको पनि हो, मैले देखेको पनि हो, तर यो अवस्थामा आइपुग्छ भन्ने हामीलाई पनि थाहा थिएन। तर अचानक आज बिहान 6-7 बजेपछि उसको दुइटै मुटुमा चाहिँ रगत जम्यो। रगत जमिसकेपछि बाँच्ने चान्स असाध्यै कम भएपछि डक्टरको लाख प्रयासपछि पनि उसले अब यो संसारमा बाँच्न सकेन भन्ने मैले प्रष्ट कुरा भन्ने, तपाईँ आउनुहोस् हेर्न भन्दा अब के गर्नुहुन्छ, उहाँको फ्यामिलीहरूले फोन गर्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला सायद, के गर्नुहुन्छ त्यो थाहा।
जस्तो अब यहाँको प्रक्रिया चाहिँ कसरी चल्छ उहाँको पार्थिव शरीरलाई निकाल्ने?
अब निकाल्नलाई खोजिरहेको छौँ। अब निकाल्न खोज्दा अब आर्थिक स्थितिको पनि कुरो आएको छ, त्यो अलिकता तिर्नुपर्ने बाँकी रहेछ। अब त्यो तिर्नुपर्ने बाँकी कुराहरू त्यहाँ गर्दै हुनुहुन्थ्यो। अब मैले अब प्रशासनमा गएर कुरा गर्छु भनेर म प्रशासनमा जान लागेको थिएँ। यहाँ तपाईँहरू आदेखेर अहिले भेटेको। अब के छ कति छ त्यो प्रशासनमा कुरा गरेर म तपाईँलाई भन्नु लाग्छ।
एकछिन है, मैले एकछिनमा मिस कल हान्छु।
हस् हस्।
आमा।